तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सेटरिङ लगाइराखेको छ। अब हप्ता 10 दिनमा चाहिँ ढलाइ हुन्छ। 65,000।
50,000का दुइटा ल्याएको थियो कि हाम्रो अफिसमा।
ए महँगो अरे, नयाँ हो त अनि यो।
कहिले जाने र?
दिदी ढोक गरे है।
आज
मेरो आँखालाई राख्ने
तपाईँले क्यामेराम्यान भइस त केटा, नखसालेस् फेरि हो है।
पानी त सफा रहेछ नि आजकल यार।
आजकल सफा, आज बिहान सफा भएको थियो।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Hello and नमस्ते एभ्रिवान, के छ खबर साथीहरू? अनि गुड मर्निङ। अहिले चाहिँ म हाम्रो गाउँघरतिर छु, घरमा छु होइन। अनि घरको काम के कति भयो भन्नुभएको थियो। ए तपाईँहरूले देख्न सक्नुहुन्छ। अब सेटरिङ लगाइराखेको छ। अब हप्ता 10 दिनमा चाहिँ ढलाइ हुन्छ। अलिकति मान्छेहरू कम भएर काम ढिला भएको थियो र आज हाम्रो यो बोर्डिङको बस चाहिँ धेरै समय पछाडि एकचोटि चलाउनु पर्ने भयो, हेर्नु पर्ने भयो। अनि दाइले चलाइराख्नु भयो, के कस्तो भइरहेछ पट्टा सट्टा है, के भइरह एकचोटि हेर्नु पऱ्यो भनेर फोन गर्नुभएको थियो, त्यही भएर हो। धीरेन दाइ ल जाउँ न त, गीत बन्द गर्नु त। कसको तार?
भिडियो हो
गीत बन्द गर्नु त दाइ। हाय कस्तो धुलो धुलो छ त यार दाइ।
गाडीको त कुरै छोड्नु भाइ यार।
65 65। गोप्रो हिरो 9 हो नि त यो। 65,000। ए महँगो अरे, नयाँ हो त अनि यो। ए धीरेन दाइ किन हो त नि ढोका नलाग्ने?
लाग्छ त्यो त्यस्तो के सब चिज।
ए लाग्नु त। ए बाफ्रे,
एकदम भारी के
ब्याग हो है यो त।
सिधा
बिर्सिके यार आजकल यो अर्कै लाग्छ कि, सानो छ नि त। अनि यहाँबाट जाने कि यताबाट?
यतैबाट।
1 नम्बर, अब 2 नम्बर अगाडि होइन।
तिमी किन यस्तो यार?
यस्तो भयो क्या दाइ, यो ढाक्नु भयो। अब ट्रकको यस्तो हुँदैन क्या, उल्टो हुन्छ नि त। अनि यो 1 नम्बर यता, त्यही भएर अप्ठ्यारो अर्कै अर्कै लाग्यो क्या। यता कोल्ट्या चाहिँ कोल्ट्या रहेछ गाडी यतातिर,
त्यही त कोल्ट्या छ होइन, के भएको छ के भयो म त बुझ्नै नसकेर हैरान भएर लास्टमा धेरै ठाउँ फोन गरेँ होइन।
गाडी कोल्टेर आयो यतातिर, सिधामै हिँडिरहेको छौँ त हामी।
अनि एक्सिलेटर पनि त्यो बहुत साह्रो भएको छ, यस्तो पनि मान्छे
एक्सलेटर त यो यत्तिकै हो जस्तो लाग्यो होइन। साथीहरू धेरै समय पछाडि यो बस चलाउने अवसर पाइएको अवस्था। सर्भिसिङ कहिले भएको यो?
यो सर्भिसिङ भयो 1-1.5 महिना जति भयो,
त्यो बन्द गरिदिनु सिसा।
1-1.5 महिना जति भयो।
कस्तो देखियो है क्यामेरा एङ्गल मलाई थाहा छैन। भ्याकम लाग्छ आजकल,
भ्याकुम लाग्छ।
सानो लाग्छ यार आजकल यो स्टेरिङले के।
गाडी चलाएर होला नि बानी परेर।
2 नम्बर। है
जति धेरै नै पुरानो मान्छेलाई थाहा हुन्छ नि त चलाइरहेको
गाडी कोल्टे त कोल्टे भएर छ अलिअलि। के हुन्छ भने यो गाडीमा समस्या के भयो भने सिट पनि हेर्नु न, यतापट्टि दुईवटा छन्, यतापट्टि तिनवटा छन्। अनि यो साइडमा यत्तिकै पनि लोड धेरै पर्छ। डिजलको ट्याङ्की पनि यतैपट्टि छ, अनि यत्तिकै पनि ड्राइभर साइडमा लोड धेरै पर्छ क्या। अनि लोड ब्यालेन्स भएन क्या, त्यही भएर पनि गाडी एक कोल्टे हिँड्छ यो।
एकचोटि जाम गएर यहाँ उसमा तेल हालेर उ गर्नुपर्छ क्या, बेला बेलामा यो तेल यहाँ हाल्नुपर्छ एक्सिलेटरको, त्यो गुडी गराउनुपर्छ।
ए त्यो तारको लागि।
तारको लागि बेला बेलामा तारमा पनि त्यहाँभित्र पनि त्यो ब्रेक ओइल हुन्छ नि, त्यो हालेर उ गराउनुपर्छ।
अनि उसले आमै जोगीले छोडिसक्यो गाडी चलाउन,
गाडी जोगी अब एक महिनामा 12 दिन बिरामी हुन थाल्यो होइन।
त्यसलाई बिसन्चो भयो हो क्या है।
अब यो स्पिडमा त्यसरी नचल्ने भयो
गाडी धेरै घट्याङ घुटुङ गर्ने भइसकेको छ क्या अहिले।
गाडी। अनि त्यसपछि एक नम्बरमा गियर हालिसकेपछि ठ्याक्क त्यो क्लच प्लेटमा क्याट क्याट न क्लच प्लेट भन्छ के अरे, एक्सिलेटरमा आवाज आउँछ क्या अलिकति यस्तो सानो यस्तो बाटोमा होइन।
चैँ चैँ गर्छ कि कस्तो?
अँ, च्वाइँ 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 गर्छ,
चैँ चैँ गरे अब फ्यान बेलको होला त्यो, आइसर गाडीहरूको समस्या त्यस्तै हो।
ए वाट्ट पनि गर्छ होइन, अब यस्ता गरिहाल्छ त्यो।
यो त अलिअलि त घटाघुटु गरिहाल्छ नि दाइ, त्यो त खासै केही हुँदैन क्या।
अस्ति त मेरो त त्यो टायर पङ्चर भयो होला त, ठ्याक्क 4 घन्टा लाग्यो क्या गाडी ओह्रो दुई ठाउँ बच्चा पुग्दा। गाडी जति थिचे पनि भित्रको टायर पङ्चर भयो होइन, न अगाडि बढ्ने, पुरा चक्का जाम भएको जस्तो हुने कि।
अरे
हब ग्रिस पनि गरेको छैन पछाडिको। 2 वर्ष भयो अगाडि चक्कामा मात्र हब ग्रिस गरे, ब्रेक लेदर पनि फेरेको छैन होइन।
लेदर नि नफेरेको है गाडी पुरानो हुन लाग्यो भनेपछि अब पुरानो भयो। त्यस्तो खासै ऊ चाहिँ फरक चाहिँ छैन दाइ, अलिकति क्वालिटीले चाहिँ सामान्य नै हो, पहिलेबाट यस्तै नै थियो क्या यो गाडी। त्यही डिसब्यालेन्स हुन्छ क्या यो, हेर्नु न यार। गुराँसेतिर गएछ होइन फेरि यो गाडी एकचोटि।
अँ, अनि बेला बेलामा माया धुवा पनि त ओह्रालोमा हिँड्ने बेला धुवा फाल्छ यार।
आहाय खोकी लाएर दाइ घाँटी यस्तो केही निल्नै भएको छैन क्या यस्तो।
गरे भएको त एउटा चक्लेट पर्छ अरे, 100 रुपियाँ 6वटा पाइन्छ अरे।
चक्लेट
अँ, त्यसले घाँटीको चाहिँ धेरै चाहिँ लगातार खाने होइन, एउटा।
यहाँ यहाँनिर दुख्छ क्या, थुक पनि निल्न मिल्न छैन क्या।
अँ हो, त्यो क्लियर गर्छ अरे के
अहिले त तातो पानी खाएको अलि कम भयो, बिहान उठे बेला त निल्नै नमिल्ने के, पुरै मुख सुकेको है।
चिसोले गर्दा।
आम्मा लास्टै बनायो यार, अहिलेसम्म बिरामी भएको थिएन यो चिसोभरिमा यो सिजनमा। 2 नम्बर कता दाइ, तल नि जानुहुन्छ आजकल?
सब ठाउँ मै
तपाईँले भनेपछि अब ड्राइभर भइसक्नुभयो।
आज 2 हप्ता हुन्छ यार गाडी चलाउन, ढाड दुखेर हैरान छु।
यो गाडी त्यस्तै छ यार, ढाड दुखाउँछ क्या लास्टै। यहाँ कपडा बिछाउनु होला क्या, यस्तो घोटिएर ढाड दुख्छ झन्, कपडा बिछाएर बस्नुपर्छ। लाइसेन्स भयो त लाइटको गर्नुभयो?
भएन यार, ब्यागमा भएन।
ए फ्याल्लो है।
केटा केही त एक दिन अगाडि कोभिडमा कोचलो गरेछन् क्या केटाहरू, ढुङ्गा हान्दैछन्।
ए साथीहरू के छ हालखबर? अब हाम्रो त यस्तै छ, अलि बिसन्चो नै छ, एक हप्ता जति भयो है, खासै सन्चो छैन ज्यानलाई। 2 दिन भयो घर आएको, अनि अब घरतिरको काम त्यस्तै छ, अब लागिरहेको छौँ होइन। अनि यहाँ यसो एकचोटि गाडी पनि एकचोटि चलाइदिउँ भनेर, पुरानो गाडी होइन, जे भए पनि आफूले चलाएको हो, माया लाग्छ देख्ने बित्तिकै है, नयाँबाट चलायो भने त सुरुमै निकाल्दाखेरिबाट।
विद्यार्थी दाइ आजकल के छ?
भरि त उताको हुन्छ नि त, यता अब अलि त्यो 9 8 9 वहीँ 8 नम्बर पुरानो जाने हामी गाडी पर्थ्यौँ नि त त्यहाँ।
कहाँसम्म जाने हो हामी? परै चोकसम्म हो कि? यस्तै छ कोरोना ओमिक्रोनले गर्दाखेरि चाहिँ नि स्कुलहरू पनि बन्दको बन्दै है। राम्रोसँग पढाइ त अहिले त बर्बादै भइगयो नि, पहिलाको जस्तो त छँदै छैन। 2 वर्ष त इक्जामै नदिकन पास भइसक्यो केटाहरू सबै है। अनि त्यस्तो पढाइको अब महत्त्व पनि भएन क्या। अब त यस्तै तालले त 12 पढेको मान्छेहरू पनि
अब यसो
काम नलाग्ने भयो भनौँ न। के छ र 12 पास गर्न पनि होइन।
मान्छेको जो दुःख गर्न पर्ने थियो, जो सोच हुन्थ्यो नि, त्यो भएन क्या।
अब पहिला पहिला 8 क्लास पास गर्दा पनि मान्यता पाइन्थ्यो नि त। अब त 12 पढेर सके नि नहुने भयो क्या त्यस्तो। हेलो, यहाँको दियाहरू जान्छ कि नै? त्यो नानीहरू जान्छन् होइन? सबै जान्छन् नि केटाहरू।
जान्छ न।
आज खुसी हुने होलान् बच्चाहरू।
बच्चाहरू के भन्दा नि यो पढाइ यस्तो भयो क्या, बच्चाहरू यार कोही कोही त स्कुल जान पनि नमान्ने भयो क्या, लङ टाइम बिदा भयो होइन, गाह्रो बनायो भइसक्यो।
अँ के बिदाले गर्दा झ्याउ भयो क्या झन्।
भर्खर केही सिक्न ला हुन्छन् फेरि बिदा हुन्छ, भर्खर केही सिक्न ला हुन्छन् फेरि बिदा हुन्छ।
साथीहरू, उहाँ चाहिँ हाम्रो धीरेन दाई हो, हाम्रै गाउँको दाजु हुनुहुन्छ। अनि उहाँले चाहिँ यो अहिले अब सिप पनि सिक्नुभयो होइन, गाडी पनि चलाइदिनुहुन्छ र हाम्रो स्कुलमै टिचिङ पनि गर्नुहुन्छ। बिग्रेछ क्या हो त?
बाल्या
मेरो आँखालाई राख्ने
यहाँ त अरू त के हेर्न, पानी परेको बेला समस्या हुन्छ
तर यो बनायो है, यो चाहिँ यहाँनिर होस्।
यहाँनिर बनायो, पानी परेको बेला गाडी यता यता जान्छ क्या, नचढेर। झन् हाम्रो गाडी त यार पुरा बिलिलिलिली पछाडिको पहिया हैरान हुन्छ माथि चढाउने बेला, अलिकति पानी पऱ्यो भने
अब यहाँबाट जाँदाखेरि चाहिँ हामी तल्लो बाटोबाट जान्छौँ, त्यो मतलब नवीन घरनिरबाट सिधै तलबाट घुमेर आयो हुन्छ त गाडी त।
नै सरासरी नै सिधै कहाँ हुन्छ होइन, अब सिधै हो।
अनि अरू बेला
त्यहाँबाट एकजना बच्चा थियो तल्तिर, टिना, टिना भन्ने थिइन्, टिनाको दाहिने हात भाँचिया छ, त्यही भएर अहिले सर्टकट उतैबाट।
तलतिर दिया नानी, ए त्यो दिया त उता गइसकेको छैन। ए आहा,
कि मलाई अब पहिलोचोटि गाडी चलाएर त्यस्तो भारी लाग्यो हो कि पहिला अब
होइन होइन, खासै त्यस्तो ऊ छैन दाइ, तपाईँले त्यो उ गर्नुभएको हो। यो यस्तै थियो क्या पहिले पनि।
हो।
आहा, पानी त सफा रहेछ नि आजकल यार।
आजकल सफा, आज बिहान सफा भएको यो।
गाडी धुने ठाउँ हो यो चाहिँ हाम्रो पहिलाको। आहा,
यस्तो टायरहरूमा हबग्रिज गर्न पर्ने अवस्था अब
ग्रिस त हान्नु परेको नि अहिले। कति 2 वर्ष 2.5 वर्ष भइसक्यो यार गाडी, भएन र 2.5 वर्ष भयो, अब 3 वर्ष हुन लाग्यो।
भयो। ब्रेक लेदर
अनि ब्रेक पनि अब बसमा त चलिहाल्छ, लेदर होइन लगभग चलेकै हो, तैपनि अब चेक गर्नुपर्छ, हेर्नुपर्छ क्या तल। यो सिसा सिसा हालेछ र है त्यहाँ
त्यो सब जोगेको अब दुई दुईवटा निक्ला।
अगाडि स्टिकर सिस्टिकर।
छ क्या यार यो। पहिला सुरुमा बस्थ्यो अर्कै अर्कै म्युजिक बिग्रिगयो नि
एकचोटि त त्यो सोलीको पत्ता फेरिदिनुपर्छ।
हो। पुरै कच्ची बाटो हो, यस्तै ग्राभेल बाटो, खतम बाटो हो यता चाहिँ अहिले। अस्ति हामी सुन्दर गुरुसँग आएको थियो नि टिप्परमा, यही बाटो हो, यही ठाउँ हो।
आज बसमा आउनु पाइयो।
आज बसमा
चितवन पुगेर आइयो त।
अझै गएर आएको। मेरो तर अझै चिसो गएन है, बिहान र बेलुका त चिसो छ यार अझै पनि।
यहाँ लगेर कुहिरोले 2 नम्बरतिर बाटै देखिया थिएन भने अँ
अहिले बेलुका नि चिसै हुन्छ, राति नि चिसै हुन्छ, दिउँसो चाहिँ अलिअलि गर्मी चढ्यो अहिले।
बिचमा हल्का फुल्का चढेर।
ओए अबे दाइ यार ढोक गरे, म त चिन्नै सकिनँ है। को मान्छे को मान्छे भनेर यार दारी पालेर। जाउँ त 6 नम्बरतिर जाउँ न, के छ र के काम गर्छस् र?
किन आज बिजी छु? त कहिले जाने र?
के लगा के टाउकोमा?
दिदी ढोक गरे है।
आज अलि बिजी छु म।
ए के गर्छस् यहाँ?
र कोही छैन, भाउजू पनि उता जाने भन्छु।
म 2-4 दिन बस्छु, बसौँ नि दुई भाइ है दाइ।
बेलुकातिर यतै आयो नि त
मलाई अलि सन्चो छैन, ल आउँछु सकेसम्म।
है।
ल
भाउजू पनि अहिले उता बजार जाने के।
ए गाडीमा जाने हो? गाडीमा जाने भए जाँदा हुन्छ।
अहिले म त्यो रोडमा पठाइदिउँला अहिले है।
ल ल बेलुका म आउँछु होला सायद। त्यसो भने बजार जाने हो दिदी?
म अहिले त्यो रोडमा पठाइदिन्छु।
किन अब ढलाइमा आउनुपर्छ। माइल दाइ कहाँ हुनुहुन्छ भनेर नम्बर छैन हो,
घरै छ नम्बर होला।
नम्बर राख्नुपर्ने थियो यार।
आइज अहिले मलाई बजार लगिदिरहेको छु।
ल दाइ रहेछ, चिन्दै नचिनिरह म त, दारी पालेर कालै कालो भइगएछ क्या। गोप्रोबाट भ्लग गराएको यहाँ हेर्नु दाइ।
कहाँ?
हिजो भेरपारतिर गएको थियौँ।
अँ
अ कमल दाइ के छ?
कसको बाइक हो?
यो पुसाइको। ओइ यस्तो छ साथीहरू, भिडियो रेकर्ड नै होला सायद, चालु नै होला होइन। अनि
यहाँ देखिन्छ, यहाँ देखिन्छ र?
त्यहाँ हेर्न मिल्छ, तर सुरुबाटै त्यो चालु गर्नुपर्छ।
फेरि यसको
अँ मेन पट्टा नै भाँचिएको थियो, मेन पट्टा भाँचिएको मलाई थाहा नै। गाडी मैले पछाडिको यतापट्टि दाहिने साइडको मैले त चलाइदिएँ।
पछाडि
अब मलाई के थाहा अब गाडी कस्तो हुन्छ के हुन्छ,
नछट्क्या भए त खासै थाहै हुँदैन, छट्क्यो भने चाहिँ आवाज गर्छ, गाडी नि खुल्टिन्छ।
नै केही थाहै भएन। त्यो त सिधै उहाँ सुर्खेत ग्यारेजमा गाडी सर्भिसिङ गर्दाखेरि पो थाहा भयो क्या।
वहीँ गएपछि
अँ यतै यहाँनिरबाट घुमाउँछ।
यहीँ हो, त्यो परको फुच्चे आउँदैन।
अँ यहाँनिर नै छोडेको म यो पाइपलाई सिधा गरिदिएँ भाइ।
गाडी टर्न गर्नुपर्ने भयो। मेरो
आयो आयो
बस आउनु। आहा साथीहरू, अब हामी बच्चाहरू बोक्दै हिँड्दै होइन, हो हल्ला हुन्छ, हिँड्ने बेला आइसकेको छ नि त, त्यही भएर अब एकैछिनमा चाहिँ हामी भ्लग बन्द गर्नुपर्छ, आवाज डिस्टर्ब हुन्छ।
माया के छ खबर? अगाडि बस्ने
खै ऊ खै सानो खै एउटा फुच्चे, अँ क्षितिज।
आउँदैन।
आज आउनु ल त स्मारिका बस त।
ए
निर्माण जान्छ।
निर्माण जान्छ,
के गरे, तेरो नाम के अरे?
निर्माण
स्मारिका।
अँ स्मारिका, स्मारिका।
ए स्मारिका
बस ल, बस ल कान्छा। अँ केटी, अँ केटी, तेरो नाम के अरे?
निर्माण।
निर्माण अलिक पछाडि बस है।
निर्माण, निर्माण।
बस।
हर्न लाइन हिँड्दै एकदम
नपुल हो
नपुल, नपुलको बहिनी पनि जान्छ कि आज कुकुरले नटेर्दाखेरि
यो, नपुलहरूकै कुकुर हो यो। अनि त्यसो भने ऊ आएन है त्यो सानो फुच्चे क्षितिज
क्षितिज बिरामी भएको
सुर्खेत गएको छ ड्याडीहरूसँग।
कोसँग? आहा हो र,
भएको छैन?
ए ड्याडी आउनु भयो क्या?
आउनु भएको छ।
तेरो ड्याडी आउनुभयो?
नाइ, क्षितिजको।
ए
हामी त अब आउनु।
ए छिटो आउनु पर्यो
ओहो साथीहरू, अब टाउकोबाट चाहिँ गोप्रो निकाल्नु पर्ला जस्तो लाग्यो होइन। आमामा 22 मिनट भइसकेको छ कुरा गर्दै जाँदा गर्दै जाँदाखेरि, अब अहिलेलाई चाहिँ बन्द गरौँ।
जान्न।
नजाने रे? ए हे ठिक छ नि त त्यसो भनेदेखि।
धीरुभाइ अम्बानी
म यताबाट देख्छु।
ल समा यत्तिकै समा तैँले समा समा हो देखे।
वाट्सएप फेरि खसाइ
ह तपाईँले क्यामराम्यान भइस त केटा, नखसालेस् फेरि हो। निर्माण।
हजुर।
ल साथीहरू, अबलाई भिडियो बन्द गर, हवस् त, धन्यवाद भन् ल, भन्ने खै के भन्दै त, भन्ने भन्न।
ल साथीहरू भन्न।
ल अङ्कल, ल अङ्कलहरू, अब भिडियो बन्द गर्छु ल भन, ल भन भन्।